नमस्कार, म कृष्ण याबा। आज यस त्रिभुवन माध्यमिक विद्यालय कक्षा 8मा द्वन्द्व व्यवस्थापन पाठ अन्तर्गत द्वन्द्व र माध्यस्थितिको तीनजना साथी उपस्थित भइसक्नु भएको छ। माध्यस्थितिको भूमिका साथी विवेथिक र द्वन्द्वगत व्यक्तिको भूमिका साथी राज गोले र दावालाल गोलेले आफ्नो अभिनय प्रस्तुत गर्दै हुनुहुन्छ। ध्यान दिएर हेरेर सहयोग गरिदिनु होला।
ए दावा, तिम्रो बाख्राले मेरो बारीमा मकै सबै सकेछ, के गर्ने?
कहाँ खायो बाख्राले मकै?
मेरो उयो तलको बारीमा खाइछ।
कहिले?
आज।
छोडेकै छैन।
छ, तिम्रो बाख्राले मेरो बारीमा सबै मकै खाइसकेको छ।
छैन।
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 दुई बिच किन झगडा भएको?
मेरो बारीमा मकै सबै बाख्राले खाएछ, के गर्नु?
छैन।
छ पनि छ।
एउटाले छ भन्छ, एउटाले छैन भन्छ, के भएको?
मकै खाएकै छ।
छैन।
यहाँ के भइरहेछ साथीहरू?
यहाँ यिनीहरू दुई बिच द्वन्द्व।
साथी, तिम्रो के भएको तिम्रो?
मेरो बारीमा मकै सबै यसको बाख्राले सबै खाइछ।
छोडेकै छैन।
हेर्न जाउँ न, हेर्न जाउँ न, तिमी बाहिर
त्यो
तिमीलाई थाहा छ यो हेमालालको बाख्रा भनेर?
थाहा छ, त्यसको बाख्रा दुईटा कालो, एउटा काटेपाङ्गे, एउटा भोटले छ।
ए, तिम्रै हो भनेर यहाँ प्रस्ताव आइसक्यो। अब तिमीले राज साथीको बारीमा मकै खाएको रे तिम्रो बाख्राले। तिमीले त्यसै गरी तिमीले राज साथीको क्षतिपूर्ति तिर्नुपर्छ तिमीले।
हुन्छ। हुन्छ, म तिर्छु।
त्यसो भए तिमीले एकचोटि फेरि माफै माग्नुपर्छ, माफी माग्नु। खुट्टा ढोकेर माफ।
मिलाउनु होला।
मेरो गल्ती भएछ, माफी साथी।
मलाई माफ गर साथी, मेरो गल्ती भएछ।
हुन्छ, आइन्दा यस्तो कुरो चाहिँ कहिले नगर ल।
हुन्छ।
ल साथी।